सम्पूर्ण सहभागी दिदीबहिनीहरू मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम एडभान्सलाई नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। यसले गाउँ समाजमा एउटा भाइब्रेट सिर्जना गर्ने काम, उत्साह दिने काम र प्राविधिक रूपमा ज्ञान दिने काम गरेको छ। नगरपालिकालाई र यहाँको बासिन्दा विशेष गरेर समूहहरूलाई ठुलो गुण लागेको छ। हामी आगामी दिनहरूमा पनि यहाँहरूसँग यसको अपेक्षा गर्दछौँ। खैरहनी नगरपालिकामा Mend Nepal, Asian human right लगायतका, एडभान्स लगायतका धेरै संस्थाहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका विषयमा सहयोग गर्नुभएको छ। यसमा पनि एडभान्स संस्था अग्रपङ्क्तिमा छ र विशेष गरेर यो कृषिको सन्दर्भमा प्राविधिकज्यूले तपाईँहरूले धेरै ट्रेनिङ पनि लिइसक्नुभयो। अब चुनको प्रयोग, माटोको अम्लेपनको, छारेपनको सन्दर्भमा धेरै सिक्नु पनि भयो होला। नगरपालिकाको तर्फबाट पनि चुन वितरणको कार्यक्रम छ। आमा समूह दर्ता गर्ने अभियानले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर एउटा महिला सशक्तिकरणलाई विशेष गरेर आम्दानी हातमा पैसा भएन, रोजगार भएन, दुई पैसाको आम्दानी भएन भने सधैँ पनि हामी समाजमा हेपिएर पछाडि पर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ आमा समूहको चाहिँ दर्ता गर्ने प्रक्रिया अगाडि बढाउने र गृहिणी महिला कार्यक्रम सञ्चालन गर्ने गरेको छ। र अघिल्लो वर्ष बिउ पुँजीमा नगरपालिकाको तर्फबाट पनि धेरै कार्यक्रम सञ्चालन भएको छ र गत वर्ष चाहिँ प्रदेश सरकारबाट पनि हाम्रै माग भए बमोजिम अचार लगायतका विभिन्न किसिमका घरेलु उद्योगसँग जोडिएको कार्यक्रम तयार भएको छ। म यो वर्ष पनि यो कार्यक्रम आउँदैछ र यो वर्ष चाहिँ मैले कृषिमै जोड्ने है अध्यक्षज्यूले भन्नुभयो, विभिन्न कारणबाट चाहिँ हामीले प्रयोगात्मक कार्यक्रमहरूलाई ब्याक हटाउनु पर्ने स्थिति आएको खण्डमा पनि कहीँ न कतै सङ्घ संस्थाहरूसँग जोडिएर तपाईँहरूको उत्साहलाई हामीले कमी हुन दिने छैनौँ र प्रदेश सरकारबाट हामी त्यो खाले कार्यक्रम जोड्नेछौँ। अब यो बेमौसमी मौसमी तरकारीको सन्दर्भमा खैरहनी नगरपालिका अत्यन्त कृषिमा उर्वरा भूमि भएको ठाउँ हो। यहाँबाट कृषिको उत्पादन र कृषिको चाहिँ तपाईँको बजारीकरणको व्यवस्थापन अब यो मध्य भागमा भएको कारणले, राजधानी पनि नजिक भएको कारणबाट यहाँ डाइरेक्ट व्यापारीहरू आउने हुनाले खैरहनी नगरपालिकाको 1 नम्बर वडा, 9 नम्बर वडा, 10 नम्बर वडा, 13 नम्बर वडा धेरै वडाहरूबाट चाहिँ सिजनका तरकारीहरू अत्यन्त उत्पादन हुनेछ। तर सिँगै राष्ट्रिय ढुकुटीमा असर पर्ने गरी अत्यन्त चाहिँ आयात बढेको छ र 70-80% चाहिँ खाद्यान्नहरू विदेशबाट आयात गर्नुपर्ने परिस्थिति भएको र यहाँ नेपालमा रोजगार नभएको सन्दर्भमा यसरी साना साना बस्ती बस्तीमा अब यो साना साना कार्यक्रमले ठुलो ठुलो खुसी ल्याउनु पर्ने हाम्रो अवस्था छ। हामीले भौतिक पूर्वाधारका कुराहरू, विपदका बाढीका कुराहरू, अरू शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू त हामी गर्ने नै छौँ। त्यो सँगसँगै साना साना कामहरूबाट पनि समाजलाई परिवर्तन गर्ने, हामी नराम्रो कुराको देखासेखी धेरै गर्ने तर राम्रो कुराको देखासेखी कम गर्ने प्रचलन छ। यो 15जनाले लिनुभएको ट्रेनिङबाट म त भन्छु एकजना बराबर 10जना प्रभावित हुनुपर्छ। त्यही भएर बल्ल समाज अगाडि बढ्छ। हामीले विकसित मुलुकहरूलाई हेर्ने हो भने कठोर तपस्या, कठोर मेहनत र इमान्दारबाट मात्रै केही देशहरू विकसित भएको, 50-60 वर्षमा विकसित भएको चाहिँ हामीले देखेका छौँ। त्यस कारणले हरेकले आफ्नो ठाउँमा इमान्दार बन्ने, आफ्नो घरको भान्सा सफा गर्दा, आफ्नो टोयलेट सफा गर्दा, आफ्नो करेसाबारी बनाउँदा, आफ्नो बालबच्चाहरूलाई स्याहार गर्दा, आफ्नो शरीर स्वास्थ्य सब राख्नको पनि आफूमा आफैले इमान्दार गर्यो भने समाज जहिले पनि अगाडि बढ्छ। त्यही भएर हामीले त्यो इमान्दारिताका साथ चाहिँ तपाईँहरूले सिकेको चिजलाई व्यवहारमा उतारेर आम्दानीको स्रोत बनाउनु होला। यसको निम्ति नगरपालिकाले, तपाईँहरूको दैलो अगाडि नै नगरपालिका छ, हामीले धेरै कामहरू गर्नुपर्ने छ। जस्तै यही बाटोलाई पनि एउटा यो यस्तो बनाऊ है भनेर देखाएको जस्तो मात्रै भएको छ अगाडिको ढलान, यसलाई पुरै अगाडि नगरपालिकासम्म निकाल्नुपर्नेछ। विभिन्न चाहिँ होचो ठाउँ, खोल्सा खोल्सी धेरै भएको ठाउँ, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट हामीले नगरपालिका भएको लामो समय पनि नभएको अवस्थामा पनि जनप्रतिनिधिहरू सबै एक भएर लागेर चाहिँ व्यवस्थापन गर्दैछौँ। र कृषिको क्षेत्रमा नगरपालिकाले हामी अहिले स्पष्ट छौँ, हाम्रो नगरपालिकामा भएको घटना अथवा त्यो घटना पछाडि हामीले बेहोर्नु परेको आर्थिक भारसँग हामीले राम्रोसँग सल्लाह गरेर विशेष गरेर विपदका रकमहरू, सामाजिक उत्तरदायित्वका रकमहरू, केही चाहिँ प्रशासनिक खर्चहरू, केही आर्थिक समितिका कटौती गरेर कुनै वडाहरूबाट, नगरबाट एउटा चाहिँ छिटो व्यवस्थित ढङ्गबाट पुनर्निर्माण गर्ने काम अगाडि बढाएको हुनाले विशेष गरेर शिक्षा स्वास्थ्यको बजेटहरू हामी घटाउने छैनौँ र कृषिमा पनि उत्पादनसँग जोडिएको कार्यक्रमलाई हामी अरू कार्यक्रम प्रमाणात्मक झैँ गरेर हल्का रूपमा लिँदैनौँ। हामी सल्लाह गर्दैछौँ। कृषिमा यदि प्रशिक्षण छ भने अरू कार्यक्रममा हुने प्रमाणात्मक कार्यक्रम र कृषिको प्रमाणात्मक कार्यक्रममा अलिकति फरक छ। हामीले हिजो परम्परागत खेती गऱ्यौँ, परम्परागत खेती गरेर हामीले घरमा चाहिँ धान भित्रायौँ, मकै भित्रायौँ, भटमास भित्रायौँ, आलु भित्रायौँ। अब अहिलेको समय फरक छ। अत्यन्त विषादी प्रयोग गर्दा दैनिक जसो क्यान्सर भएर किडनी बिग्रिएर नगरपालिकामा सिफारिसमा लाइन लाग्नुभएको छ। अब त्यसरी प्रयोग नगर्दा उत्पादन चाहिँ तल घरकोले बोराका बोरा, डोकोको डोको आलु उत्पादन गर्छ, औषधि प्रयोग गरेको छ, विभिन्न प्राविधिक प्रयोग गरेको छ, आफूले चाहिँ पहिलाको स्टाइलले रख्यो, अहिले बिउ पनि पहिलाको जस्तो पाइँदैन, रैथाने बिउहरू पनि पाइँदैन। त्यस कारणले त्यसलाई चाहिँ हामीले चाहिँ न परम्परागत रूपमा खेती चाहिँ आधुनिक तरिकाले गर्ने।
त्यसको निम्ति चाहिँ मल कति प्रयोग गर्दासम्म हामीलाई चाहिँ असर गर्दैन, विषादीहरू कुन झोलमल प्रयोग गर्ने कि अरू चाहिँ कीटनाशक चाहिँ थाइरोइड र मेटासिड जस्ता प्रयोग गर्ने, यस्तो विषयमा चाहिँ हामी घर घरबाट सुशिक्षित हुन सकेन भने हामी गाउँमा चाहिँ उत्पादन पनि नहुने, रोगी समाज बन्ने, घर घरमा एउटा क्यान्सर भएको, घर घरमा एउटा किडनीको अवस्था भएको, वर्षभरि कमायो, छोरो विदेश पठायो, यहीँ के गर्यो भने एउटा घरको दाइ ठुल्दाइ अथवा आमा दिदीबहिनी एउटालाई क्यान्सर भइदिन्छ, एउटाको किडनी बिग्रिन्छ, त्यो घरको सबै खुसी चाहिँ खोसेर जानुपर्ने, घरको सदस्य पनि बिग्रिने, घरको आर्थिक अवस्था पनि बिग्रिने। अनि त्यो केबाट भएको छ भन्दाखेरि हामीले खाने खाद्यान्न, विशेष गरेर धान र मकै उत्पादन हाम्रो भकारीमा हुन्छ, हामीलाई पर्याप्त रूपमा पुग्छ नै धेरैजसो चितवनको बसाइमा। अब तरकारी लिँदाखेरि नयाँ नयाँ तरकारीको स्वाद बेमौसमै खान मन लाग्ने, अनि आफूले उत्पादन गरे होइन, बजारमा गएर ल्यायो, विषादीपूर्ण रूपमा हुने। त्यस कारणले आफूलाई मात्रै खान, मैले एकदमै यो तालिम लिएँ, एकदमै धेरै ठुलो चाहिँ बनाएर डोकोको डोको लगेर बेचौँला गरौँला भन्ने नसोचे पनि आफूले खाने मुख फेर्ने स्वाद फेर्ने तरकारीहरू यहाँहरूले उत्पादन गर्नुभयो भने पनि त्यो राष्ट्रका लागि नै योगदान हुन्छ, नगरपालिकाको लागि पनि योगदान हुन्छ। अब यो बेमौसमी खेती गर्ने क्रममा हाम्रो गर्मी छ, कति डिग्रीको तापक्रममा फल्ने फलफुलहरू तरकारीहरू हामीले लगाउँदा उपयुक्त हुन्छ, टनेलहरू हाल्नुपर्छ कि पर्दैन, पानीको सिँचाइ बढी पर्छ कि कम पर्छ, यी धेरै विषयवस्तुहरू तपाईँहरूले सिक्नुभयो होला, बुझ्नुभयो होला। धेरैजसो कुन चाहिँ बेमौसमै भन्ने, अब बेमौसमै भन्ने बित्तिकै के ल्याएर लगाउने त भन्ने, कुन सिजनमा लगाउने त, कुन बढी प्रचलनमा छ त, कुन सुहाउँदो छ, त्यसको कुरा पनि अध्ययन गर्नु जरुरी छ र त्यसरी यहाँहरूले अगाडि गर्नुहोला। र एडभान्स जस्ता संस्थाहरूलाई पनि मैले पुनः धन्यवाद दिन चाहन्छु र दिदीबहिनीहरूलाई कृषिमा अरू अरू क्षेत्रहरूमा पनि तपाईँहरू यो आमा समूह दर्ता भएको रहन्छ। मलाई भर्खरै मैले अध्यक्षज्यूलाई सोधेँ, तपाईँहरूको आमा समूह दर्ता गर्न झन्झट छैन। हामी कहाँ हिजो एउटा सरपोस्ट भन्ने विभिन्न संस्थाहरू थिए, ती संस्थाहरूले चाहिँ तपाईँको चाहिँ अब सहकारी त्यस्ता संस्थाहरूमा गएर ऋण खाने, समूह बनाउने, अब ब्याजमा डुब्ने त्यस्तो किसिमको स्थितिबाट चाहिँ आर्थिक कारोबार बिग्रेको हुनाले हामीले आमा समूह दर्ता गरेर दिदीबहिनीहरूको चाहिँ एउटा थैली कार्यक्रम चलाउने यस्तो किसिमको नयाँ नयाँ योजनाहरू ल्याएका छौँ। गर्दा गर्दै कतिपय कुराहरू भ्याएको छैनौँ। सबैजना सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ र कृषिमा यो कार्यक्रम जस्तै कार्यक्रमले यहाँ मात्रै नभइकन मिडियाका साथीहरू हुनुहुन्छ, यो कार्यक्रमको प्रभाव चाहिँ 15 जना मात्रै नभइकन नगरभरि र अन्य पालिकामा हुने गरी सम्प्रेषण गरिदिन हुन र यो कार्यक्रमसँग जुन अब बिचमा जेनजीको आन्दोलनको सन्दर्भमा कार्यक्रमको समापन रोकियो, अब त्यो त्यसपछि हामीले यसलाई समापन गर्न पायौँ। म सबै कार्यक्रममा लाग्नुहुने एडभानका कर्मचारी साथीहरू, यसका निर्देशकज्यू, अध्यक्षज्यू, कृषि शाखा खैरेनीका कर्मचारी साथीहरू सबैलाई विशेष वडा अध्यक्षज्यू सबैलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।